1 इतिहास 24 अध्याय। पुजारीहरूका विभाजन। हारूनका छोराहरूका विभाजन। हारूनका छोराहरू नादाब, अबीहू, एलाजार र इतामार थिए। तर नादाब र अबीहू चाहिँ तिनीहरूका पिताको मृत्यु अघि नै कोही छोराहरू नजन्मिकनै मरे। यसै कारण एलाजार र इतामारले पुजारीहरूको काम गर्थे। दाउदले एलाजारका सन्तान सादोक र इतामारका सन्तान अहिमेलेकको परामर्श लिएर तिनीहरूका पुजारीहरूका आफ्नो जिम्मेवारी अनुसार काम गर्नलाई दल बनाइदिए। तिनीहरूका घरानाका मुख्य पुरुषहरू इतामारको भन्दा एलाजारको ज्यादा भेट्टाइए। त्यसकारण एलाजारका सन्तानबाट परिवारका 16 जना मुखिया र इतामारका सन्तानबाट परिवारका 8 जना मुखियाहरू आफ्नो दलमा बाँधिए। तिनले तिनीहरूको बीचमा चिट्ठा हालेर बिना पक्षपात दलहरू बनाए, किनकि एलाजार र इतामार दुवैका सन्तानमध्ये पवित्र स्थानका अधिकारीहरू र परमेश्वरका अधिकारीहरू थिए। नतनेलका छोरा समायाह, जो एक लेवी र शास्त्री पनि थिए, तिनले राजा र अधिकारीहरूको सामुन्ने पुजारीहरूका नाउँ लेखे। सादोक पुजारी र अबियाथारका छोरा अहिमेलेक र पुजारीहरू र लेवीहरूका परिवार परिवारका मुखियाहरू, अर्थात् एलाजारका सन्तानबाट र इतामारका सन्तानबाट पालो पालो एक एक परिवारको नाउँ तिनले लेखे। पहिलो चिट्ठा यहोयारीबको नाउँमा, दोस्रो यदायाहको, तेस्रो हारीमको, चौथो सोरिमको, पाँचौँ मल्कियाहको, छैठौँ मियामिनको, सातौँ हक्कोसको, आठौँ अबियाको, नौौँ येशूअको, दसौँ शकन्याहको, 11औँ एल्याशिबको, 12औँ याखीमको, 13औँ हुप्पाको, 14औँ इसेबाबको, 15औँ बिल्गाको, 16औँ इमेरको, 17औँ हेजीरको, 18औँ हपिसेसको, 19औँ पतहियाको, 20औँ यहेजकेलको, 21औँ याकीनको, 22औँ गमुएलको, 23औँ दलायाहको र 24औँ माजियाहको नाउँमा निस्कियो। तिनीहरूका पुर्खा हारूनले यो आदेश परमप्रभु इजरायलका परमेश्वरबाट पाएका थिए। तिनले तोकेको यो विधि अनुसार जब तिनीहरू परमप्रभुको मन्दिरमा आफ्नो सेवाको काम गर्न जान्थे, तब तिनीहरूको सिलसिला यही थियो। बाँकी लेबीहरूबाट अम्रामका छोराहरूबाट सुबाएल, सुबाएलका छोराहरूबाट यहदयाह, रहब्याहका छोराहरूबाट सिमियाह, जो रहब्याहका छोराहरूमध्ये जेठा थिए, इसारको वंशका सलोमोत, सलोमोतका छोराहरूबाट एहत, हेब्रोनका छोराहरू एरियाह चाहिँ जेठा, दोस्रा अमरियाह, तेस्रा एहासेल, चौथा एकमाम। उजियलका छोराहरू मिका, मिकाका छोराहरूबाट सामिर, मिकाका भाइ इसियाह, इसियाहका छोराहरूबाट जकरियाह, मरारीका छोराहरू महली र मुसी, एजियाहका छोरा बनो, मरारीका छोराहरू एजियाहबाट बनो, सोहम, जकुर र इब्री, महलीबाट एलाजार, जसका कोही छोराहरू थिएनन्। किसबाट किसका छोरा एरहमेल अनि मुसीका छोराहरू महली, एदेर र एरिमोत। लेबीहरू आफ्नो परिवार अनुसार यी नै थिए। राजा दाउद, सादोक, अहिमेलेक अनि पुजारी र लेबीका मुखियाहरूको उपस्थितिमा आफ्ना कुटुम्ब हारूनका सन्तानहरूले गरे झैँ यिनीहरूले पनि चिट्ठा हाले।